सबै मेरा फेसबुकका प्रिय मित्रजन र आम नेपाली जनसमुदायहरूलाई नेपालीहरूको महान पर्व विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यस अवसरमा मेरो यस फेसबुकमा जोडिनुभएका सम्पूर्ण साथीहरूसँग शुभकामना आदान प्रदान गरौँ भनेर दिपेश भाइ र म चाहिँ अहिले फेसबुक लाइभमा जोडेका छौँ। को को साथी कहाँ कहाँबाट हुनुहुन्छ यसो परिचय दिन म अनुरोध गर्दछु। दिपेश भाइको चाहिँ के छ, हामी अब दसैँ त अब मैले टीका नलाएको त धेरै भयो। हजुरबा हजुरआमा हुनुहुन्थ्यो,
हुँदैन है यहाँ फेरि।
हजुरबा र हजुरआमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ आशीर्वाद स्वरूप टीका लगाइदिनुहुन्थ्यो। तर मेरो हजुरबा हजुरआमा बित्नु भएको पनि धेरै भयो, त्यसपछि टीका टाला खासै त्यस्तो भएको छैन। तैपनि आफूभन्दा ठुलाहरूको आशीर्वाद भनेको हामी जस्ता कम्युनिस्ट भए पनि जसलाई पनि चाहिन्छ आशीर्वाद भन्ने चिज, तैपनि हेरौँ कस्तो रूपमा जान्छ। ल दिपेश भाइ तिमी केही भन न।
यहाँहरू नमस्कार। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमीको हार्दिक शुभकामना। यहाँहरूको सम्पूर्ण चाहेको सोचेको कुराहरू पुरा होस्। यहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी दसैँ भनेर जीवन पोखरेलजीले मुक्ति बस्नेतजी आउनुभएको छ।
अनि अब समग्र हामी नेपालीहरू विभिन्न पीडा, बेरोजगारी, घर परिवारको समस्याले देश विदेशमा हामी युवाहरू बढी नै त्यतातिर केन्द्रित छौँ। हाम्रो र हाम्रो पार्टी र समग्र हाम्रो आन्दोलन चाहिँ नेपालमा नै रोजगारको सृजना गरेर यहीँ नेपालीलाई, हरेक नेपाली जो विदेशमा दसैँ जस्तो चाडपर्व मनाउन पाइराख्नु भएको छैन उहाँलाई नेपालमै केन्द्रित गरेर आफ्नै घर परिवार आफ्नै आँगनमा मनाउने वातावरणको हामी सिर्जना गर्न अधिकतम हामी र हाम्रो पार्टी लागिराखेको छ।
हामी पनि निरन्तर रूपमा लागिरहेका छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी के आग्रह गर्छौँ भने हाम्रो नेपाल पनि छिट्टै देशको संविधान कार्यान्वयनसँगै देश अब आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्नेछ। सम्पूर्ण विदेशमा रहनुभएका, रोजगारीमा जानुभएका सम्पूर्ण युवाहरूलाई नेपालमै आफ्नो परिवारसँग दसैँ मनाउने, नेपालमै शान्ति र समृद्धिको लागि आफ्नो योगदान दिने अवसर आउनेछ। हामी, हाम्रो पार्टी र हामी युवाहरू, हाम्रो प्रकाश दाई, हामी लगायत निरन्तर रूपमा देश र जनताको निम्ति राजनीतिक सामाजिकमा सक्रिय भइरहेका छौँ। र यहाँहरू सबैलाई के आग्रह गर्छौँ भने हामी जबसम्म तपाईँहरूको न्यानो माया र साथ रहन्छ तबसम्म देश र जनताको निम्ति, तपाईँहरूको निम्ति हामी निरन्तर रूपमा लागिरहनेछौँ। हाम्रो कुनै स्वार्थ छैन, हाम्रो कुनै ठुलो ठुलो सपना छैन, हाम्रो निजी स्वार्थ छैन। हाम्रो सपना एउटा मात्रै स्वार्थ छ, देश छिटो विकास होस्, देश समृद्धि होस्, हामी जस्तै सबै युवाहरू नेपालमै आफ्नै परिवार, दाजुभाइ दिदीबहिनीहरूसँगै बस्न पाउनुहुनेछ भन्ने सपना छ। बोल्नु नि।
ठिकै छ। जगदीश दाहाल भाइ तपाईँलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। कार्की भाइलाई पनि, अनि
हरि जय साउट आउनुभएको छ।
सन्त
सन्तोष डङ्गोलजी, हो कतारमा अस्ति हामी भेट भएका थियौँ। सन्तोषजी प्रवासबाट भन्नुभएको छ। कतारको खबर के छ सन्तोष डङ्गोलजी, यसो बताउनुहोस् न।
तारा थापाजीलाई पनि र सम्पूर्ण परिवारजनलाई पनि विजयादशमी शुभकामना। केशव जम्मर कटेललाई पनि शुभकामना।
जमर्कट
ओ बल्छी धुम्रेजीलाई नि शुभकामना चाहिँ।
जय बान्टवा राई हुनुहुँदैछ।
जलन बान्तवा राई ल सलाम सलाम। श्रीराम भूषाल ह्याप्पी दसैँ। बिर्ख साईलाई नि ह्याप्पी दसैँ।
ईश्वर थापाजी सेम टिम कमरेड भन्नुभएको छ। दीप शर्माजीले हाम्रो सुशान्त आचार्य सर कमरेड कता के छ विदेशमा, यसो सुनाउनुहोस्।
लागु हुँदैछ, अब हामी जोरदार रूपमा लाग्छौँ। अनिता काप्रीजीलाई पनि शुभकामना, निमा शेर्पाजीलाई नि शुभकामना, सुरेश ढकाललाई नि शुभकामना,
ए म मनोरी सर यता आउनु न, यहाँ आउनु सर, यहाँ तपाईँले चाहिँ निर्माण।
टेकबहादुर आलेलाई पनि शुभकामना, अर्जुन श्रेष्ठलाई पनि शुभकामना, अमेरिकाबाट हुनु रहेछ।
हाम्रो मनोरी कमरेड यहाँ आउनुभएको छ। हाम्रो पार्टी अध्यक्ष कमरेडको प्रेस संयोजक यहाँ आउनुभएको छ।
दिदी सारू दाहाललाई पनि शुभकामना।
तपाईँको तर्फ नै यहाँ शुभकामना जाओस् नि त छोटो रूपमा।
रुबिन गुरुङजीलाई नि शुभकामना।
विजय दशमी 2074 को सुखद उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र साथीभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगति होस्, हार्दिक शुभकामना छ।
ल अन्जान तिमिल सेना युनिक भाइ, ल है भोट त यतै दिनुपर्छ। सन्तोषजी सब ठिक छ यता।
गायत्री शर्मा जो हेर्नुभएको छ, बलबहादुर विष्ट शुभकामना छ। अनि हजुरको नम्बर दिनु न भन्नुभयो।
ल म अहिले इनबक्समा दिउँला।
गोविन्द के
ल आशिक भट्टजीलाई पनि शुभकामना, महेन्द्र प्रसाद कुमारलाई पनि शुभकामना, रामजी सरलाई पनि शुभकामना, गगन साउदलाई पनि शुभकामना, राहुल महरालाई स्वागत छ र शुभकामना,
प्रसाद कुमार साउद, राहुल महाराज कमरेड चाहिँ जाङ झरिएको ठाई भने भन्नुभएको छ। बिचमा बाटोमा कसरी पुग्नुभयो, झ्याप्पै सुत्नु भएको के हो थाहा भएन।
एक्लै पुग्नु भयो, एक्कासी दाङ पुग्नु भयो।
दिलीप सिंहलाई नि शुभकामना, गगन ठकुरीलाई पनि शुभकामना। ल सरोज तामाङजीलाई धेरै धेरै शुभकामना, नेपालबाट टाढा भए पनि अर्को दसैँमा नेपाल आउनुहोला। पूर्ण प्रसादजीलाई नि शुभकामना, नन्दबहादुरजीलाई नि शुभकामना,
मिङमा शेर्पा कमरेड यहाँ शुभकामना तपाईँलाई।
मिङमा शेर्पाजीलाई नि धेरै धेरै सम्झना र शुभकामना। गायत्री दिदी ल है अब चितवन आउँछौँ हामी दसैँपछि भेटौँला।
गायत्री शर्मा हो दिदीलाई नमस्कार नमस्कार। चितवनमा हाम्रो पार्टी अध्यक्ष कमरेड चुनावमा तपाईँहरू लागिरहनु भएको होला।
ल तारा प्रसादजीलाई शुभकामना, आर्यन राणालाई तास खेल्ने आउनु, तास खेल्न आउँदैन के गर्नु अब। समीर थापा मगरजीलाई नि शुभकामना, दुर्गा रुमदालेलाई पनि शुभकामना, राहुल महरालाई ट्वाइट
राहुल मरा टोयलेटमा पुग्नुभएको छ उहाँ।
बमजनजीलाई नि शुभकामना, सन्तोष बस्नेतजीलाई नि शुभकामना, जोनिस लीलाई नि शुभकामना।
सुजन तामाङ,
गगन ठकुरी म टाढा छु हजुर, ल दसैँमा आउनु होला गगनजी। झलक रामलाई नि शुभकामना।
शिवकुमार तामाङ आउनुभएको छ। रोशन ढकाल,
चिफ साहबले सामान पठाइदिएछ, दुईवटा खसी, ब्ल्याक लेबल, सिग्नेचर अनि अरू के के पठाइदिएको अरे।
नेपाली सन्तोष,
म आउँछु, म आउँछु, म आउँछु, म आउँछु। सबैजनालाई ल हाम्रो तर्फबाट, हामी सबैको तर्फबाट, पार्टी माओवादीको पार्टीको तर्फबाट तपाईँहरू सम्पूर्ण भ्युअर्सलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना।
रमेश गौतम आउनुभएको छ।
सीता दाहालजीलाई नि बेल्जियमबाट हेर्दैछु, ह्याप्पी दसैँ सीता दिदी।
अर्याल,
गानुजीलाई पनि शुभकामना, सुजन गिरीलाई नि शुभकामना, जीपी पुनजीलाई नि शुभकामना, सूर्य थापा मगरजीलाई पनि शुभकामना,
सुजन गिरी, जीबी पुन, लाल सलाम साथै दसैँको शुभकामना भन्नुभएको छ उहाँले।
दिनेश केसीजीलाई नि शुभकामना, रमेश गौतमज्यूलाई पनि शुभकामना, दिल रोका मगरजीलाई नि दसैँको धेरै धेरै शुभकामनाका साथ अभिवादन, मिलन तामाङजीलाई नि शुभकामना, सुशील दर्लामीजीलाई शुभकामना, जोनिस लीलाई फेरि पनि शिवदाई भनेको,
दर्लामी मगर, बसन्ती गुरुङ जोइन हुनुभएको छ। दिपक भण्डारी भाइ हाम्रो स्याङ्जाको भाइ दाजुहरूलाई पनि लाखौँ लाख शुभकामना भन्नुभएको छ। भाइलाई पनि हाम्रो तर्फबाट धेरै शुभकामना।
सुनिल पोखरेलजीलाई ल स्पेनबाट हामी नेपालको तर्फबाट पनि हाम्रो हार्दिक मङ्गलमय शुभकामना,
राहुल महरा कमरेडको तर्फ शुभकामना। प्रकाश दाई, दिव्येश यता उधर,
सुइका श्रेष्ठजीलाई नि शुभकामना, काजु तुम्बापोलाई पनि शुभकामना, कवि नेउपानेजीलाई पनि शुभकामना, निमेश कुमार ओहो भाइ के छ हालखबर, कता हो, दाङ हो कि बाहिर हो?
हो दाङ पुगिसक्यो क्या,
काजु तुम्बाले शुभकामना, चित्री ताल happy Dashain all of you.
दाङ पुगे जस्तो छ।
ल धेरै धेरै त हजुरलाई पनि धेरै शुभकामना, राजु निरौलाजीलाई धेरै धेरै शुभकामनाका साथ सम्झना, विनोद साहनीजीलाई पनि शुभकामना।
नारायणजी,
ए ल गगनजी आउनु होला, अमेरिकामा हुनुहुँदो रहेछ।
गगन गगन ठक्क
म काठमाडौँ, हामी काठमाडौँमा छौँ।
कट्टाबाट हजुर।
दिनेशजी काजुजीलाई नि फेरि पनि शुभकामना, प्रकाश महर्जनजीलाई धेरै धेरै शुभकामना।
मणि सापकोटाको पनि मेरो पनि शुभकामना भन्नेको छ, हाम्रो तर्फबाट पनि शुभकामना। इन्द्र बहादुर केसी बोल्नु भएको छ, दसैँको शुभकामना भन्नुभएको छ। Nice same to you but you. Nirmal Ghising.
झोरले झोरले sir दर्लामी मगरजी।
ए कैलाजी यहाँ दर्लामी मगर आउनु भएको छ।
ठिक छ माइकल छेत्रीजी, ल मेरो पनि मिस you, भेटौँला अब कुनै दिन मिल्यो भने।
जलन बान्टा राई,
ल जलनजी, हजुर इलामबाट हुनुहुँदो रहेछ, हामी काठमाडौँको तर्फबाट धेरै धेरै शुभकामना।
बेगराज सापकोटा, सुन्दर ओली,
कता हो तपाईँहरूको दसैँ? उतै घरतिरै हो कि कता हो? ए बलबहादुर विष्टजी, मैले हेरिसकेँ, अघि नै शुभकामना दिए थिएँ तपाईँलाई, तपाईँले हेर्नु भएन होला। हरि कुँवरजीलाई पनि धेरै धेरै शुभकामना, वाइबा कुमारजीलाई पनि धेरै धेरै शुभकामना, तेजराज पौडेलजीलाई पनि धेरै धेरै शुभकामना, पुष्पराज अधिकारीजीलाई पनि धेरै धेरै शुभकामना। खसी त अब कहाँ काट्ने काटिएन।
अनिस डरलामी मगर, अडिडिस,
अडिसन
गगन, माइकल छेत्री।
मैले कहाँ ब्लक गर्ने साथी हो? मैले किन ब्लक गर्ने? साथीहरूले ब्लक गर्यो अरे क्या।
त्यही त जति जति लाइक बढाउने बेला कहाँ बोलेको।
मैले त्यसरी ब्लक गर्दिनँ। साथीहरूले अलिकति अश्लील कमेन्ट गरिसकेपछि म त्यो चाहिँ अलिकति यहाँ त्यो अलिकति फेसबुकमा दुर्गन्धी भएको कारणले त्यसलाई चाहिँ गर्न सक्छु होइन। अरू वैचारिक रूपमा क्रिया अन्तर्क्रिया गर्नेलाई चाहिँ म खुल्ला छ। अब सल्लाह सुझाव तपाईँहरूको आवश्यकता छ होइन, सल्लाह सुझावको आधारमा अश्लील गाली गर्नेलाई चाहिँ म ब्लक नै गर्छु, त्यही हो। ल निकास घलान तामाङजीलाई धेरै धेरै शुभकामना।
सुरेश तामाङजी जोइन हुनुभएको छ।
ओ जीपी मैनालीजी फ्रम कौशलटार, ल शुभकामना, घर जाने होइन?
जीपी मैनाली शुभकामना। जीपी मैनालीजी उपमहासचिव ज्यू, दसैँ भव्य चलिरहेकै होला।
मिराज बटालाजी धेरै मेरो सब ठिक छ, तपाईँको के छ हालखबर सुनाउनुहोस्। कति रमाइलो मान्छे भिनाजु है, गजब छ, कस्तो जमाना आयो, शुभकामना। ल देवी दत्त पौडेलजी कस्तो जमाना आयो, अब के गर्ने, 21औं शताब्दीको युग सूचना सञ्चारको भन्छन्।
म स्पेनबाट भन्नुभएको छ।
ल अमृत बास्तोलाजीलाई धेरै धेरै शुभकामना हुन्छ, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ मनाउनुहोस्।
गगनजी जीपी मैनालीको ब्लक गरेको भन्ने आयो। ए जीपी मैनाली उपमहासचिवको ब्लक भन्ने आयो। कृष्ण,
हुन्छ, मलाई रिक्वेस्ट पठाउनुहोस्, म एड गर्छु। ल आलोक श्रेष्ठजीलाई धेरै धेरै शुभकामना, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ रमाइलोसित मनाउनुहोस्। नेपालमै भयो भने परिवारसहित हुनुहुन्छ, बाहिर भयो भने साथीसँग रमाइलो गर्नु, अर्को वर्ष मनाउनु पर्छ। चिरण बुढा मगरजीलाई ल शुभकामना। ल हेर्नुहोस् यस्तो गाली गर्छन् देवेन्द्र आङदाङबेले, अलिकति राम्रोसित कमेन्ट गरे हुन्न, राम्रोसित कमेन्ट गर्दाखेरि के बिग्रिन्छ र तपाईँको आफ्नो अनि परिचय यसरी दिनुहुन्छ, अनि यस्तालाई ब्लक नगरेर म के गरौँ भन्नुहोस् तपाईँहरूले।
अहिले अब यो चाहिँ अश्लील कमेन्टको कुरामा मात्रै होइन, अहिले साइबर क्राइम पनि धेरै चाहिँ बलियो भएर आएको छ, यहाँहरूलाई जानकारी होस्।
साथीहरूलाई केही जिज्ञासा छ भने सोद्धा हुन्छ है, हामी यहाँ उत्तर दिन्छौँ। त्यस्तो आफू कन्फ्युजन हुनसक्छ साथीहरूलाई, त्यो कन्फ्युजन दूर गर्न हामी मित्रताको डोरी चाहिँ झन् आत्मीयता बनाउन यो हामी अन्तर्संवादमा आएका छौँ। केही भन्नु छ, केही सल्लाह सुझाव तार्किकसँगको रूपमा दिन मन छ भने तपाईँहरूले दिन सक्नुहुनेछ।
750 कमेन्ट जोइन रुपेशजी जोइन हुनुभएको छ। लेखेन त के हो?
खोइ साथीहरूको कमेन्ट आउनु छोड्यो त,
ए तल
तल पो रहेछ, तल पो रहेछ। ल प्रकाश बास्तोलाजी, दसैँ अब तपाईँ अब आफ्नै समस्याले गर्दाखेरि होइन, अब घरको समस्याले गर्दाखेरि बाहिर हुनुहुँदो रहेछ, मनाउनुहोस्, अर्को वर्ष मनाउला सँगै।
प्रकाश बास्तोला, सन्तोष तामाङजी पनि nice Prakash and best bro भन्नुभएको छ, हजुरलाई पनि शुभकामना। त्यसै गरी दीपक साईजी,
दीपक साईजी, हामी दैलेखमा आउँछौँ, कता हुनुहुन्छ तपाईँ?
दिलोक प्राणा मगरजी,
हो र सागर अधिकारीजी, ल म अब बेला बेलामा आउँछु।
समय सकियो।
पार्टी बन्दैछ, म यहाँ दिपेशलाई दिन्छु, मेरो एउटा सानो काम पर्यो, नरोक।
योगेन्द्र योगेश बुढा थोकी सरलाई पनि हाम्रो तर्फ पनि हजुरलाई पनि शुभकामना हामी तर्फबाट।
त्यसै गरी ती रमेश खड्काजी आउनुभएको छ। लौ दाईहरूलाई शुभकामना भन्नुभएको छ। हाम्रो तर्फ पनि धेरै धेरै शुभकामना। खोइ रिप्ले आएन भन्नुभएको छ। यो रिप्ले आउँदै गर्छ। एउटा मिठो गीत गाउन त हजुर भन्नुभएको छ। अब यहाँ हामी ठ्याक्कै कलाकार परि होइन। अब त्यस गरी दरलामी मगर आउनुभएको छ। अर्को दसैँ हामी ले मनाउँछ भन्नुभएको छ। त्यसरी विमल थापा जी हुनुहुन्छ। सञ्जय अधिकारी कमरेड दसैँमा पनि के अरे भन्नुभएको छ। त्यसै गरी यहाँहरू सबैलाई नरेश गगन विकजी हुनुहुन्छ, गर्दैछु कमरेड भन्नुभएको छ। त्यसरी रूपा तामाङजी, विप्लवसँगको एउटा कुरा सत्य हो कि होइन? अब सत्य सबै कुरा अहिले भन्न मिल्दैन। हाम्रो भनाइ कुरा माओवादी आन्दोलन एक ठाउँमा केन्द्रित हुनुपर्छ। माओवादी पार्टीहरू टुटफुट विभाजनले गर्दाखेरि अलिकति के हो भन्नुभएको छ। तर अहिले बिस्तारै माओवादी आन्दोलनको मूलधार एउटा ठाउँमा केन्द्रित हुँदैछ। त्यसै सन्दर्भमा विप्लव कमरेडदेखि लिएर अन्य सम्पूर्ण विभिन्न माओवादी घटकहरूसँग छलफल चलिरहेको छ। तर त्यो छलफल स्वाभाविक हो, चलिरहन्छ निरन्तर, तर निष्कर्षमा पुगेको कुरा होइन। गीत गाउने नेता नवीनजी होलान् भन्नुभएको छ सन्तोष डङ्गोल सरले। अब हामी उहाँ अहिले यहाँ मसँग हुनुहुन्न। त्यसगरी रूपे चाहिँ केशव राहुल है पुत्रहरूको धाँधली भन्नुभएको छ। अब हाम्रो कोषाध्यक्षजीले उहाँले पनि यो धाँधली होइन हजुर, यो अब चाहिँ देश विदेशमा रहेको अहिलेको सूचना प्रविधिलाई हामीले राम्रोसँग सदुपयोग गरेका मात्र हौँ। यसलाई धाँधली भन्नुहुन्छ भने कोषाध्यक्षजीको आफ्नो कुरा हो, केशव राहुलजीको कुरा के भन्ने आयो। प्रकाश दाई आउनुभएको छ। केशव राहुल कमरेडको यहाँ के छ भने दाईले डाइरेक्ट चाहिँ सुझाव गरेर दिँदा हुन्छ।
ल ल रोबिनजी सिक्किमबाट हुनुहुँदो रहेछ, विजयादशमीको शुभकामना। छेत्री डिबीजी सेम टु you भन्नुभएको छ, तपाईँलाई पनि शुभकामना।
अविनाश श्रेष्ठ
ल निश्चल एमडीजीलाई पनि शुभकामना।
भेट प्रसाद खतिवटा हुनुहुन्छ, उहाँलाई पनि शुभकामना।
ल प्रकाश पौडेलजीलाई पनि शुभकामना, रोशन भण्डारीजीलाई पनि शुभकामना। रूपेशजी त्यो त अब त्यहाँको परिस्थितिले टुङ्गाउने हो, अब कोसित तालमेल हुन्छ, अब त्यो माथिको कुरो हो होइन। सकेसम्म हामी गणतन्त्रवादी संहिता पक्षधरहरू चाहिँ मिल्ने पक्षमा छौँ हामी,
प्राइभेट नम्बरको
त्यही हो। केशव राणा मगरजी पुत्रहरूलाई मोह छ है, किनकि हाम्रो पनि त्याग तपस्या भएछ यो पार्टी बनाउनलाई, स्वाभाविक रूपमा मोह भइहाल्छ। ल अतुलजीलाई, अतुल ट्री ब्लूलाई पनि धेरै धेरै शुभकामना। खोटाङ निरजजीलाई नि शुभकामना। एउटा दसैँ सम्बन्धी
अमितजीलाई पनि शुभकामना।
कृपेश श्रेष्ठजीलाई पनि धेरै धेरै शुभकामना। प्रमोद चौलागाईलाई पनि शुभकामना।
परम चौलागाई हुनुहुनेछ। लालकाजी श्रेष्ठजीलाई पनि शुभकामना।
ल अजय दीपजी के छ दाङको हालखबर? ल धेरै धेरै शुभकामना अजय दीप शर्माजीलाई।
अजयदीप दाईलाई, अजयदीप दाङबाट दाई आउनुभएको छ।
रेशम ल शुभकामना। डिबी छेत्रीजीलाई पनि शुभकामना। वैद्यजीलाई हामी प्रवेश गराउँदैछौँ, अब बिस्तारै बिस्तारै आउँदैछ। अब माओवादीभित्र ध्रुवीकरण गर्नेको सङ्ख्या छ। तपाईँहरूले अब 4-5 दिन भित्र केही ठुला व्यक्तित्वहरू माओवादीमा प्रवेश गर्दै हुनुहुन्छ, जो चाहिँ एमाले सम्बन्धित, कङ्ग्रेस सम्बन्धित र राप्रपासँग सम्बन्धित र मधेसी मोर्चा सम्बन्धित ठुल्ठुले व्यक्तित्वहरू चाहिँ माओवादीमा चाहिँ ध्रुवीकरण हुँदै हुनुहुन्छ। त्यसको असर चाहिँ प्रत्यक्ष प्रदेशको चुनाव र केन्द्रको चुनावमा पर्नेवाला छ।
चुनाव र केन्द्र चुनावमा
र यहाँ रहेका सम्पूर्ण साथीहरूलाई अलिकति कस्तो म के भन्न चाहन्छु, मैले फेसबुकमा पनि लेख्ने गरेको हुन्छु। हामीले विगत 2046 सालदेखि भनौँ न प्रजातन्त्र आएदेखि यस देशमा धेरै सरकारहरू हामीले भोगिसकेका छौँ र यो बिचमा 46 सालदेखिको तुलना गरौँ, त्यो बिचमा कति देशले काँचुले फेर्यो र हामी जुन 64 सालदेखि शान्ति प्रक्रियामा आइसकेछौँ यो मूलधारमा, यो संसदवादी धारमा आएका हौँ र 64 सालदेखि अहिलेको परिस्थितिसम्म देशले के मुहार चेन्ज गर्यो, त्यो अलिकति आफ्नो बल विवेकले प्रयोग, विवेक चाहिँ घुमाएर प्रयोग गरेर मूल्याङ्कन गर्न हामी सक्छौँ र हेरौँ र त्यो आधारमा भोट दिउँ, कसले गर्दा रूपान्तरण भयो र कसले गर्दा यस्ता स्थितिमा देश रह्यो।
त्यो चाहिँ अलिकति तपाईँहरूले मूल्याङ्कन गर्न जरुरी छ जस्तो लाग्छ। पुरानै रूढिवादी धर्नामा रहेका यथास्थितिवादीलाई भोट दिएर हामीले के पायौँ भन्ने कुरा चाहिँ अलिकति मूल्याङ्कन गरिदिनु हुन अनुरोध गर्दछु। राम भट्टराईजी, हामी टीका नलाउने भन्ने होइन, हामी टीका लगाउँछौँ। म हजुरबुवा हजुरआमा हुँदासम्म मैले टीका, दसैँको टीका लगाएको थिएँ सधैँ पनि। त्यस्तो हामीले टीका लगाउनै नहुने भन्ने होइन, टीका लगाउँछौँ। आफूभन्दा ठुलाको आशीर्वाद, चाहे कम्युनिस्ट हुन् चाहे काङ्ग्रेस जेसुकै हुन्, त्यो आशीर्वाद चाहिँ आवश्यकता पर्छ। ल माओवादी केन्द्र समर्थकज्यू, ल अभिवादन, शुभकामना तपाईँलाई पनि।
अभिवादन। माओवादी एकता सम्भव छ कि छैन भन्नुभएको छ। माओवादी आन्दोलनको मूल धारा एउटा एकता भइसकेको छ, केही पात्रगत रूपमा छुट्नु भएको छ, उहाँहरूसँग पनि सकारात्मक छलफल चलिरहेको छ।
राज दङ्गालजी त्यसरी लेख्नुभन्दा कुन आधारमा तथ्यसङ्गत रूपमा लेखौँ होइन। अब हामी नेपाली नेपाली लडेर एकले अर्कालाई गाली गर्दैमा देश अगाडि बढ्ने होइन। बरु सल्लाह, रचनात्मक सल्लाह सुझाव चाहिँ दिँदाखेरि राम्रो हुन्थ्यो। ल हरिप्रसादजीलाई पनि शुभकामना। प्रदीप चामलिङजीलाई सेवा श्यामुला अभिवादन, म दुबईबाट ल तपाईँलाई नि अभिवादन, विजयादशमीको शुभकामना।
अभिवादन। दाइ यता आउनु न।
ल शिव कोइरालाजी, तपाईँलाई फेसबुकबाटै नि
ल हाम्रो
हेलो, नमस्ते
खेलकुद महासङ्घको अध्यक्ष
आदरणीय दानबहादुर मल्ल दाई यहाँ हुनुहुन्छ, हाम्रो अध्यक्षको सुरक्षाको प्रमुख उहाँले जिम्मा लिनुभएको छ।
नमस्ते नमस्ते सबैलाई शुभकामना।
रात दिन नबदेर उहाँ नियमित रूपमा लागिराख्नु भएको छ। यसो शुभकामना सन्देश यहाँहरू सबैले जाओस् दाईको तर्फबाट।
हवस् हस्, मेरो तर्फबाट पनि सबै फेसबुकमा चाहिँ अहिले लाइभ हेरिरहनुभएका सबै मित्रहरूलाई शुभकामना है। राम्रोसँग मनाउनु होला जहाँ हुनुहुन्छ।
रेशम बमजनजी, हामीले नसम्झे कसले सम्झिने? हामी जुन ठाउँमा यो देश जुन ठाउँमा परिवर्तन भएर संविधान कार्यान्वयनको मुख्य ठाउँमा छ, ती महान 17,000 शहीदकै बलिदानको कारणले हामी त्यही जगमा टेकेर देशले यो अवस्था हासिल गरेको हो।
ह्याप्पी दसैँ भन्नुभएको छ कमरेडले, भण्डारी कमरेडले। त्यसै गरी राई टेकजी हुनुहुन्छ, दलबहादुर हुनुहुन्छ।
दिलबहादुरजी, ढिलो चाँडो तपाईँको वैद्य विप्लव कमरेड बाबुराम भट्टराई उहाँ चाहिँ यो पार्टीमा ध्रुवीकरणमा आइहाल्नुहुन्छ, त्यसमा चाहिँ हामी पूर्ण विश्वस्त छौँ। किन भन्दाखेरि यो पार्टी निर्माण र यो आमूल परिवर्तनमा जुन धार बिचमा 64 सालपछि फुट्दै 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 गयो, अहिले त्यो ध्रुवीकरणको दिशातिर अगाडि बढेको छ। ढिलो चाँडो विप्लव वैद्य बाबुराम कमरेड यो पार्टीमा समावेश हुनुहुन्छ, त्यसमा म ढुक्क छु, हामी सबै ढुक्क छौँ।
समय परिस्थितिले पनि उहाँहरूलाई त्यो सोच्न बाध्य बनाइसकेको छ। अब पहिलो संविधान सभा पछि दोस्रो संविधान सभासम्म आउँदाखेरि काङ्ग्रेस एमालेहरूले सबैभन्दा राम्रो काम गरेर माओवादी पार्टीभन्दा राम्रो भएर माओवादी नेताहरूभन्दा सबैभन्दा राम्रो नेता भएर दोस्रो संविधान सभामा उहाँहरूको केही गणित रूपमा ठुलो भएको होइन। हामी आफ्नै माओवादीभित्रको टुटफुट विभाजन र कतिपय हाम्रै पार्टीमा बुझाइमा समस्याले गर्दाखेरि मात्रै हामी अलिकति केही कमजोर भएका हौँ। अब हाम्रो राजनीतिक एजेन्डाले जितिसकेको छ, हाम्रो नेतृत्वले जितिसकेको छ। अब हामी अलिकति सङ्ख्यात्मक रूपमा गणितमा हामीले जित्न बाँकी छ। यसको निम्ति सम्पूर्ण माओवादीको मूलधारहरू एकताबद्ध भइसकेका छौँ हामी।
अनि सबैमा विजयदशमीको हार्दिक शुभकामना छ।
र शुभकामना हजुरलाई पनि, ससुरालीतिर हजुरलाई। ल
होइन, आज होइन, पर्सि हो ससुराल।
हाम्रो मनोहरी तिमिल्सिना सर सिन्धुपाल्चोक आफ्नो ससुराली गाउँ लाग्नु भएको छ। यही हो दसैँ तिहारमा सबै जानुपर्छ। पूर्ण केसी
पूर्ण केसीजी, अब त्यो असम्भव भन्ने कुरो त हुँदैन, यो संसारमा असम्भव भन्ने चिज हुँदैन होइन। वैचारिक रूपमा जोसित अलिकति नजिक हुन्छ त्योसित चुनावी तालमेलदेखि पार्टी एकीकरण हुन्छ भने पनि त्यो नै राम्रै हो। नेपालमा अलिकति समृद्धि र विकासतिर नबढेको जुन यो धेरै दलहरूको छ, त्यो दलहरूले गर्दा पनि हो जस्तो मेरो व्यक्तिगत धारणा चाहिँ त्यहाँ छ। त्यो गर्दा जति सकिन्छ अहिले प्रदेश र केन्द्रको चुनावमा थ्रेसहोल्ड 3% भन्ने छ, त्यहाँबाट धेरै पार्टीहरू दायाँ बायाँ लाग्ने स्वाभाविक छ, त्यो हुन सक्ने कुरा हो, त्यो नहुने भन्ने छैन।
यसले देशलाई ध्रुवीकरणतिर लाँदैछ। अब ढिलो चाँडो साना पार्टीहरू पनि एउटा कहीँ न कहीँ एउटा किट्टामा जाँदैछन्।
सन्तोष तामाङजी, जुन लखन थापाको शालिग चाहिँ पोखराबाट रातारात जनताको डरले रातारात जुन मेयरकै ठाडो निर्देशनमा हटाइयो भन्ने छ, त्योबाट के देखिन्छ? र म स्वाभाविक हामी र हाम्रो पार्टी चाहिँ त्यसप्रति खेद प्रकट गर्दछ। लखन थापा नेपालका प्रथम शहीद हुनुहुन्थ्यो। त्यो चाहिँ हाम्रो म चाहिँ के माग गर्दछु भन्दाखेरि त्यो शालिग जहाँ थियो त्यहीँ उभ्याउनु पर्छ र शहीदको अपमान गरिनु हुँदैन।
हुँदैन। त्यो लखन थापाको शालिग जो त्यहाँको अहिले नेकपा एमालेबाट निर्वाचित पोखरा महानगरपालिकाको मेयरले जसरी चाहिँ रातारात रूपमा ठिक छ, चोकमा ट्राफिक जाम हुन्छ भने त्यसको लागि पनि एउटा वैकल्पिक व्यवस्था गरेर सरकारवालादेखि लिएर सबै जनताले सूचना गरेर सार्न सकिन्छ। तर रातारात उहाँहरूले जसरी नेपालको प्रथम शहीदको शालिग उहाँले भट्काउनु भएको छ, तर उहाँले 12 घन्टामै आफ्नो निर्णयमा पुनर्विचार गर्नुभयो। त्यसको निम्ति सबैको देश विदेशका सबै नेपालीहरूको दबाब अगाडि उहाँ झुक्नु भएको छ र फेरि पुनः त्यही ठाउँमै अझ राम्रो अझ व्यवस्थित रूपमा शालिग बनाउने कुरो भएको छ। यो निर्णय उहाँले सम्झौता गर्नुभएको छ, यसमा तपाईँ ढुक्क हुनुहोस्।
डिन खरेलजी, त्यो मान्छेको व्यक्तिगत जीवनमा विभिन्न आरोह अवरोहहरू पार गर्दै हरेक व्यक्तिको जीवनमा कुनै न कुनै घटनाबाट यहाँ हुन्छ। त्यो मेरो व्यक्तिगत घटना हो। मेरो व्यक्तिगत घटनाले गर्दाखेरि राष्ट्र समाजमा म प्रति जुन हिसाबले एकहोरो रूपमा हाम्रो पार्टी र अध्यक्षलाई प्रहार गर्नलाई मलाई ममाथि टेकेर प्रहार गरिएको छ, त्यो नितान्त झुट र कपोकल्पित हो। एकलौटी रूपमा मेरो धारणा पनि मैले काहीँ भनेको पनि छैन होइन। यो विषयमा धेरै अतिरञ्जित रूपमा गरेर यसलाई राजनीतिक रङ छर्किन आवश्यक छ जस्तो लाग्दैन। ल धनवीर बुढाजी, ल तपाईँलाई पनि धेरै धेरै शुभकामना। मलेसियामा हुनुहुन्छ तपाईँ, दुःख गरिराख्नुपर्छ, पार्टीप्रति लडिराख्नुपर्छ, लडिरहनुहोस्। यही पार्टी नै हो तपाईँहरूलाई हक हित दिलाउन सक्ने, त्यसमै कटिबद्ध हुनुहोस्। शुभकामना। दिनेश रुवालीजी, ठिक छ, तपाईँको केपी ओली जिन्दाबाद भन्न पाउनुहुनेछ, त्यसलाई हामी स्वागत नै गर्दछौँ। ल दिनेश पराजुलीजीलाई पनि शुभकामना। तारा गुरुङजीलाई नि धेरै धेरै शुभकामना, शुभ प्रभात, गुड मर्निङ।
डिपी दाहाल भन्नुहुन्छ। त्यसै गरी एमालेसँग एकता गर्दैन भन्ने पनि मत ठुलो छ पार्टीभित्र।
हिमजी के थियो र तपाईँको क्वेसन? ल कृष्ण शर्माजी आँखा देखाएर आउनुभयो, तपाईँ नयाँ शक्तिको हुनुहुँदो रहेछ, शुभकामना नयाँ शक्तिलाई प्रदेश र केन्द्रको चुनावको लागि।
गोर्खामा पनि लड्ने कुरा गर्दै हुनुहुन्छ
हो उत्सवजी, दिपेश चाहिँ आशा लाग्दा नेता हुन्, हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ।
राई विनयजी,
सुरेन्द्रजी नमस्कार।
सुरेन्द्र महरा हुनुहुँदैछ,
कृष्ण प्रसादजी हजुरलाई पनि धेरै धेरै शुभकामना।
नरेन्द्र रोकाए हुनुहुँदैछ, उहाँले पनि ढुक्का।
नरेन्द्र रोकायाजी, दरबार हत्याकाण्ड कहाँबाट कसरी कसले भन्ने कुरा घाम चाहिँ छर्लङ्ग छ, अहिले यहाँ भनी नराखौँ। ल तस्बिर गुरुङजीलाई नि धेरै धेरै शुभकामना, हृदयदेखि नै शुभकामना दिपेश भाइ र मेरो तर्फ।
मनोज दाहालजीलाई पनि शुभकामना। उहाँले नेपाली जनताको पार्टी एमाले भन्नुभएको छ, त्यो भन्न पाउनुहुन्छ, स्वाभाविक छ।
ठिक छ, ठिक छ, हो पाउनुहुन्छ, तपाईँको अधिकारको कुरा हो, वैचारिक कुरा हो, वैचारिक आस्थाका कुरा हुन्। हामी अब वैचारिक मतभेद भए तापनि म एमाले र केपी ओलीसँग नजिकै छु, राम्रै सम्बन्ध छ उहाँसित। भाइ बाबु भन्नुहुन्छ, छोरा भन्नुहुन्छ, त्यस
हामीले नै हो केपी ओलीले प्रधानमन्त्री प्रस्ताव गरेर बनाएको, नत्र जिन्दगीमा प्रधानमन्त्री हुने चान्स थिएन उहाँको।
प्रधानमन्त्री बनाएको हो होइन। तपाईँले एमाले जिन्दाबाद भन्नुभयो, त्यो स्वागतै छ, धन्यवाद। केदार चापागाईजी, तपाईँ अस्ट्रेलियामा हुनुहुँदो रहेछ, राम्रोसित मनाउनुहोस्, त्यहाँ धेरै नेपाली हुनुहुन्छ, दुःख गर्नुभएछ।
हाम्रो राजदूत त्यहाँ नेपालको राजदूत हुनुहुन्छ हाम्रो लक्की शेर्पा दिदी, केही समस्या भए उहाँहरू कहाँ राख्न सक्नुहुन्छ।
बाबुराम तिवारीजी, अध्यक्ष प्रचण्डको निधारमा टीका नभएको होइन, टीका हुन्छ। हामीले दसैँ बहिष्कार गर्ने, धर्म नमान्ने भन्ने होइन, धर्म स्वतन्त्रताको कुरा हो। देश धर्मनिरपेक्षतामा गइसक्यो, धर्म मान्ने नमान्ने भन्दा पनि सबै धर्मलाई समान रूपमा सम्मान गर्नु नै ठुलो कुरो हो। संविधानमा त्यो बकाइदा रूपमा लेखिएको छ। आफूभन्दा ठुलाले अध्यक्ष प्रचण्डलाई टीका लगाइदिनु भयो भने उहाँले लगाउनुहुन्छ। हामी किनकि सबै धर्मलाई, मुस्लिम, क्रिस्चियन, हिन्दू सबैलाई उति नै सम्मान गर्छौँ।
हामी सबै धर्मलाई सम्मान गर्छौँ। देश बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश हो, तर विगत लामो समयदेखि नेपालमा एक जाति, एक धर्म, एक संस्कृतिले शासन गर्दै आयो। त्यसकारण माओवादी पार्टीले भनेको धर्म भनेको सबैको एउटा स्वतन्त्रता कुरा हो।
लक्ष्मण खनालजी, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
परदेशी भन्नु
प्रदेशी परदेशीलाई पनि दसैँको शुभकामना। अर्जुन सापकोटाजीलाई शुभकामना। सोल्टाजी तपाईँलाई पनि, सन्तोष श्रेष्ठजी, के अरे उहाँको नाम, सन्तोषजी, पार्टी एकता भन्दा पनि अहिले ध्रुवीकरण व्यापक रूपमा भएछ।
तारा गुरुङ दिदी पनि हुनुहुँदो रहेछ, नमस्कार हजुरलाई पनि, शुभकामना तपाईँलाई।
तपाईँले 4-5 दिनमा ठुलै ध्रुवीकरण, ठुल्ठुला नेताहरू माओवादीमा समावेश हुँदै हुनुहुन्छ, तपाईँले देखि नै हाल्नुहुनेछ। म अब यहाँबाट नाम किन लिउँ, तर अब माओवादी
छिट्टै उहाँहरूले खुसीको खबर सुन्नु पाउनुहुन्छ ध्रुवीकरणको।
दिपेश लाइरहेछ, दिपेशजी चाहिँ शिक्षा ऐन पास हुन नदिन लाइरहेछ। राजु कटवालजी माओवादी जिन्दाबाद। ल राजेन्द्र कार्कीजी, ल त्यो तपाईँको व्यक्तिगत धारणा हो, तपाईँले जिन्दाबाद भन्न पाउनुहुन्छ। मदन सेजी you're I red bro.
Kulman नेउपानेजीलाई पनि नमस्कार, राम भण्डारी सरलाई पनि नमस्कार,
ल महेन्द्र पौडेलजीलाई पनि शुभकामना। एडिसन भाइ अब यही हो, अब नबोलौँ त्यो बारेमा, कसको पार्टी हो भन्ने कुरा उहाँहरूलाई थाहा छ। श्रेष्ठजी त्यस्तो होइन। अनिल लामिछानेजीलाई पनि शुभकामना। सेन्चुरी के अरे सेन्चुरी सुनारजी, कुन प्रश्न फेरि सोध्नुहोस् त, मैले देखिनँ, यहाँ धेरै कमेन्ट आएको छ, देख्नु पर्यो। राजेन्द्र बरालजी जोडी जमेको छ, विचार मिलिसकेपछि जोडी त्यसै मिल्दो रहेछ।
राजेन्द्र बराल कमरेड अभिवादन तपाईँलाई।
अहिलेको पर्यटन मन्त्री पनि हाम्रो पट्टि हुन्।
कृष्ण दाहालले विप्लव
मेलसमजी तपाईँहरू म पछि कुरा गरौँला, यहाँ नगरौँ। राज तामाङ ह्याप्पी दसैँ। ल राज तामाङजीलाई पनि धेरै धेरै शुभकामना। हिमाल सागर तपाईँहरू दुईजना अब देशको मूल राजनीति के अरे उहाँको नाम, हिमाल मगरजी, हामी राजनीति नै छौँ, राजनीतिभन्दा हामी बाहिर छैनौँ। हामीले चाहेर पनि यो राजनीति भन्दा बाहिर जान सक्दैन। मुख्यतः दिपेश भाइ र म चाहिँ जन्मिनुभन्दा पहिले नै लगभग भनौँ मेरो बुवा 35 सालदेखि होल टाइमर, त्यसमाथि पनि भूमिगत। म जब जन्मिएँ त्योभन्दा धेरै पहिलादेखि उहाँ भूमिगत हुनुहुन्थ्यो। त्यस कारणले हामीले चाहेर पनि यो राजनीतिभन्दा बाहिर जान सकेनौँ र पछि पनि हामीले छोड्यौँ भने नि राजनीतिले हामीलाई छोड्दैन।
सक्दैन, छोड्दैन। हामी निरन्तर रूपमा राजनीतिमा सक्रिय हुनेछौँ। हामी अहिले मात्रै होइन।
डिबी रसाइलीजी छिट्टै हुन्छ, धैर्य गर्नुहोस्। ज्ञानम रूपमा तामाङ भाइ हेर्न दिउँ न, हेर्न दिउँ, त्यसरी नभनौँ के, हेर्न दिउँ। सबैको साझा चौतारी नै हो फेसबुक भनेको। ल है शुभकामना। ल
शान्ता मगरजी हजुरलाई पनि शुभकामना, भट्टजीलाई पनि शुभकामना।
पर्जल भट्ट कता हो? जङ्गलमा हो, जङ्गल होइन करेलाबारी हो, करेलाबारी। ल हेर्नुहोस् यो घरकै करेला
करेलाबारी हो, अर्ग्यानिक अर्ग्यानिक।
देख्नुभयो। जङ्गल केलाई भन्छन्, करेलाबारी केलाई भन्छन्, साथीहरूलाई त्यति पनि थाहा रहन्छ है, अलिकति हेर्नुहोस्।
साथी दसैँको मुडमा अलिकति रमाइलो पनि गर्न खोज्नु भएको छ, यसलाई हामीले अन्यथा ठान्दैनौँ।
दिनेश केसीजी हामी प्रयत्न रहन्छौँ, उहाँ ढिलो चाँडो उहाँ आउनुहुन्छ। अबिन खात्री गनबिस साइन्टिफिक।
विदेशी भूमिबाट विजया दशमी शुभकामना भन्नेको छ। विष्णुजी पनि,
विष्णु रोका मगरजी हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ लगायत तपाईँका सम्पूर्ण परिवारजनलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
जीवन तामाङजीलाई पनि शुभकामना।
दीपक गौतमजी हुन्छ नेपाल आउनुहोस्, तपाईँले विदेशमा बसेर आर्जन गर्नुभएको ज्ञानहरू नेपाल निर्माणमा तपाईँहरूको ठुलो योगदान रहनेछ।
जापानबाट फर्कँदैछु
बसन्त सुवेदीजी तपाईँलाई पनि धेरै धेरै शुभकामना। महेश कलाजी अध्यक्ष प्रचण्ड, महेश कलाजी ठिकै छ। हामी जुन हिसाबले 2 नम्बर प्रदेशमा लगभग 18 दिन दिन रात नभनिकन बिहान 5 बजीदेखि राति 11 बजीसम्म खट्यौँ र त्यसकै उपजको रूपमा 2 नम्बर प्रदेशमा माओवादीको सम्मानजनक स्थिति आएको छ।
आएको छ।
देशभरि नै हामी खटिने प्रयत्न रहन्छौँ, साथसाथै हाम्रा नेताहरू पनि अब खटिनु हुनेछ भन्ने पूर्णतः विश्वासमा छौँ र माओवादीको राम्रो पोजिसन आउनेछ।
दुई नम्बर प्रदेशले के देखायो भने निरन्तर रूपमा नेता कार्यकर्ताहरू फिल्डमा खटे भने परिणाम राम्रो आउँछ भन्ने कुरा देखाएको छ।
भीम बस्नेतजी त्यस्तो के लाएर
आगामी प्रदेश र केन्द्र चुनावमा देश विदेशमा रहेका तपाईँ सम्पूर्ण हामी नेता कार्यकर्ता जो जहाँबाट जति सकिन्छ सबै अलिकति सक्रिय हौँ, किनभने यसपछिको चुनाव भनेको अब 5 वर्षपछि हुन्छ चुनाव।
यो हाम्रो लागि 2-3 महिना हाम्रो पार्टीको निम्ति, आन्दोलनको निम्ति हामी सक्रिय हौँ। सक्रिय भएपछि देश र जनताको निम्ति हामी फिल्डमा खट्यौँ भने परिणाम आउँछ। अध्यक्ष कमरेडको प्रचण्डको स्पिरिटलाई हामी सबै नेता कार्यकर्ताले पकडौँ, त्यसपछि हामी परिणाम हाम्रो पक्षमा आउनेछ। दिनेशजी हुनुहुन्छ, उहाँले पनि माओवादी केन्द्र जिन्दाबाद भन्नुभएको छ। जिन्दाबाद, हामी जिन्दाबादको यात्रामा छौँ। हाम्रो पार्टीको झन्डालाई निरन्तर उचाइमा उठाउनको निम्ति। त्यसै गरी कृष्ण कुमारजी हुनुहुन्छ, दशैंको शुभकामना। जीवन छेत्रीजी हुनुहुन्छ, तपाईँहरूलाई पनि शुभकामना। जापानबाट हुनुहुँदैछ जीवन छेत्री, तपाईँलाई पनि शुभकामना। देश विदेश
लक्ष्मण खनालको उत्तर दियो त
लक्ष्मण खनाल हुनुहुँदैछ,
राष्ट्रपति।
राष्ट्रपति उपराष्ट्रपति कानुनभन्दा माथि हुने कुरा, यो कानुनभन्दा माथि हुने कुरा होइन, किनभने उहाँहरूलाई राष्ट्रपति र उपराष्ट्रपतिहरू कार्यकारी नभएको कारणले उहाँहरूलाई महाअभियोग, उहाँहरूले गरेको त्यो पदमा रहेका कुनै पनि गल्ती काम गर्नुभयो भने उहाँहरूलाई महाअभियोग लाउने, दुई तिहाईबाट महाअभियोग लाउने संविधानमा प्रष्ट व्यवस्था छ। यो तपाईँहरूले नबुझ्न सकेको मात्रै हो। कानुन नलाग्ने भन्ने भने कानुन उहाँहरूलाई लाग्छ, त्यही कानुन लाग्ने भएको कारणले नै संविधानमा उहाँहरूलाई दुई तिहाईबाट उहाँहरूलाई चाहिँ हटाउन सक्ने व्यवस्था संविधानमै गरेको छ। यसमा तपाईँहरू क्लियर हुनुहोस्।
दिलकुमारजी, प्रवास सङ्गठनलाई व्यवस्था गरेको छैन अहिले। मुख्यतः यो चुनाव, देश चुनावमय भनौँ न, यो हिसाबले 2074 साल नेपाली जनताको लागि यो वर्ष चाहिँ चुनावी वर्षको रूपमा छ। त्यो कारणले गर्दाखेरि यता अलिक व्यस्त भएको कारणले गर्दाखेरि प्रवासतिर ध्यान नपुगेको हुनसक्छ, किनकि अब चुनावमा खटिनुपर्ने आवश्यकता हाम्रा विदेश विभाग भनौँ न, परराष्ट्र विभागका प्रमुख नारायण काजी श्रेष्ठ पनि चुनावमा खटिनु भएको कारणले गर्दाखेरि त्यता अलिकति भएको हुनसक्छ। त्यो अवहेलना गरेको, हेला गरेको भन्ने चाहिँ यो होइन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अहिले यो प्रवास, यो एनआरएनको सम्मेलनलाई केन्द्र बनाएर विदेशमा रहेका सम्पूर्ण हाम्रो प्रवासी सङ्गठनहरूको एउटा अन्तर्राष्ट्रिय एउटा के अरे भेला पनि आयोजना भएको रहेछ। मलाई सबै साथीहरू सुनाउँदै तपाईँहरू सबै आउँदै हुनुहोला। एनआरएनको चुनावमा हाम्रो प्रवासी सङ्गठनमा रहेकाहरूको पनि धेरै प्रतिनिधि भएर आउँदै हुनुहुनेछ। हाम्रो अन्तर्राष्ट्रिय विभागले एउटा कार्यक्रमको आयोजना भनेको सायद पार्टी अध्यक्ष कमरेड नै त्यहाँ आउनुहुन्छ होला।
ठिक छ राजु थापाजी, तपाईँ फर्किनुहोस् होइन, अब यहीँ राजनीति नै गर्नुपर्छ। तपाईँहरू जस्तो युवा कतार मलेसियालाई भन्दा पनि यो देशलाई चाहिएको छ।
हो,
अलिकति राजनीति चाहिँ मूलधारमा फर्केर माओवादीले अहिले पछिल्लो चरण र विगतमा पनि यो संविधान जारी गर्नुभन्दा अगाडि हामीले जनताबाट चुनिएका कार्यकारी प्रमुख राष्ट्रपति अथवा प्रधानमन्त्री एक्जिक्युटिभ कार्यकारी बनाउने भनेका थियौँ।
प्रधानमन्त्री
त्यति बेलाको अवस्थामा त्यो इस्युमा मात्रै अड्किएर माओवादी झुन्ड्या भए यो संविधान बन्थेन। हामीले त्यो विषयमा नोट अफ डिसेन्ट दिएर चाहिँ संविधान जारी गरेको अवस्था हो र त्यो विषयलाई फेरि हामीले उठान गरेका छौँ।
भन्ने थिएन,
देशमा एउटा स्थिर सरकार जसले चाहिँ 5 वर्ष त्यो सरकारले चलाउन पायो भने, चाहे जोसुकै, चाहे प्रचण्ड आउनु, केपी ओली आउनु, शेरबहादुर देउवा आउनु अथवा एबिसिडी अरू कुनै पार्टीको आउनु, आइसकेपछि उहाँले कमसेकम 5 वर्ष यो देश चलाउन पाउनु भयो भने चाहिँ देश अगाडि बढ्छ।
पाए पनि चाहे अरू
तर हाम्रो राजनीतिक अवस्था कस्तो छ भन्दाखेरि 9 महिनाभन्दा धेरै सरकारले टिक्न नसक्ने।
टिक्न नसक्ने
म यहाँ यो मेरो लाइभ हेरिरहनु भएका एमाले कङ्ग्रेसका मित्रजनसँग के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आफ्नो सम्बन्धित ठाउँमा चाहिँ देशलाई जनताबाट चुनिएका कार्यकारी जो चाहिँ 5 वर्षसम्म यो देश चलाउन सकुन् त्यसको लागि दबाबमूलक केही काम गर्नुहोस् होइन। भइसकेपछि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि यो देश चाहिँ 5 वर्ष एउटाले नेतृत्व गर्न पाउँछ र उसले ल्याएको योजना कार्यान्वयनको दिशामा जान्छ। तर अहिलेको संविधानमा भएको व्यवस्थाले गर्दाखेरि 9 महिनामा सरकार गिर्ने, फेरि अर्को बन्ने, त्यो गर्दाखेरि एउटाले ल्याएको योजना पुरा नभइकन अर्को सरकार बन्ने, त्यसले गर्दाखेरि देश यथास्थितिमै रहिराख्ने, कहिलेसम्म रहने भन्ने कुरा ठेगानै नहुने। त्यो कारणले म यहाँ मेरो लाइभ हेरिरहनुभएका एमाले, काङ्ग्रेस र अन्य दल सम्बन्धित जो चाहिँ यो एजेन्डालाई मान्न तयार हुनुहुन्न ती साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्ना नेतागण र आफ्ना सम्बन्धित निकायमा गएर दबाबमूलक केही गरौँ र
पार्टीभित्र बहस चलाउनुपर्छ।
जनताबाट चुनिएको कार्यकारी निर्माणका लागि सबैले चाहिँ आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ र आफ्नो पार्टीमा चाहिँ बहस चलाउन जरुरी छ। दिनेशजी, हामीले छोडेका छैनौँ, हामीले संविधान जारी हुँदा नि छोड्ने हाम्रो इच्छा होइन, तर त्यही एउटा इस्युले गर्दाखेरि संविधान निर्माणमा एउटा रोकावट जस्तो स्थिति आएको हुनाले हामीले नोट अफ डिसेन्ट जारी गरेर हाम्रो यो विषयमा चाहिँ नोट अफ डिसेन्ट जारी छ भनेर नै संविधान जारी गरेका हौँ र हाम्रो पार्टीले फेरि पनि यो एजेन्डालाई उचालेको छ। यो नहुँदासम्म देश अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। ल लक्ष्मण, सबैले एकैचोटि फेसबुकमा हामी जति पनि मित्र छौँ, जति पनि नेपाली छौँ, चाहे जुनसुकै दलका जुनसुकै नेता चाहिँ चुनेर आउनु, तर कमसेकम ती व्यक्ति ती नेताले चाहिँ 5 वर्ष यो देशलाई चलाएर देशलाई समृद्धितिर लान सकिन्छ जस्तो लाग्छ। यसको लागि माओवादीले मात्रै होइन, यो देशमा रहेका हरेक युवा जो सामाजिक सञ्जालमा जोडिएको हुनुहुन्छ उहाँले चाहिँ एक प्रकारले दबाब दिन, आफ्नो दललाई दबाब दिन चाहिँ जरुरी छ जस्तो लाग्छ। मदन सेनजी दलितको हक हितको लागि लड्ने, 17,000ले बलिदान, तपाईँ दलित, जनजाति, उत्पीडित वर्ग, मधेसी सबको अधिकारको लागि लड्ने नै माओवादी पार्टी हो। तपाईँ अहिले स्थानीय तहमा हेर्नुहोस्, दलितबाट आएका छन्, महिलाबाट नेता भएका छन्, जनजातिबाट भएका छन्, त्यो सबै माओवादीको एजेन्डाबाट नै भएका चिज हो। दलितको लागि धेरै गरेको छ र अझै पनि माओवादी चाहिँ दलितको लागि अन्तिम सास रहन्जेलसम्म लड्नेवालामा छ। एमडी सजदजी मुस्लिमको लागि पनि मुस्लिम आयोग निर्माण गर्ने माओवादी नै हो। तपाईँहरूको लागि सबै कोटामा हामीले राख्ने र तपाईँको अधिकारको लड्ने पनि माओवादी नै हो जस्तो लाग्छ मलाई। तपाईँले पनि मूल्याङ्कन गर्नुभयो होला।
मुस्लिम लगायत देशमा जति पनि माओवादीको ठ्याक्कै एउटा सूत्र नै छ, वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय र उत्पीडितमा पछाडि पारेका विभिन्न वर्ग, जाति, क्षेत्र त्यो अनुसारमा किसान मजदुर रूपमादेखि लिएर सबैको अधिकारको निम्ति लड्ने माओवादी पार्टी हो। सबै तपाईँहरू सबै ढुक्काउनुहोस्। महिलाको केन्द्रमा 33% कुरा छ, त्यसपछि प्रदेशको कुरा छ, त्यसै स्थानीय तहमा, त्यसै सबै तारा गुरुङजी युकेबाट दिदी हजुरलाई पनि नमस्कार, शुभकामना छ।
अर्जुन भाइ खोइ अब तपाईँले के गर्नुभयो, कुन आधारमा अनफ्रेन्ड गर्यो दिपेश भाइले? ल शुभकामना पुष्कर ढकालजीलाई,
मेरो त्यो दुईवटा फेसबुक थियो, त्यो दुईवटा फेसबुक मध्ये एउटा फेसबुक सुझावमा के आयो भने त्यो बन्द गर्नु, सायद तपाईँ त्यसमा तपाईँको साथी हुनुहुन्थ्यो होला, त्यो मैले ब्लक गर्दाखेरि त्यो सबैलाई त्यस्तो परेको।
कृष्ण मुक्ताजी शुभकामना।
अब आउनु पाउनु हस् दिदी, तारा दिदी तपाईँलाई नेपालमा स्वागत छ, दिदीलाई शुभकामना छ, युकेमा राम्रोसँग दसैँ मनाउनु होला। अभि डिमालजी हजुरलाई पनि शुभकामना हुन्छ। पासाङ शेर्पाजी हुनुहुन्छ, बुवाकै नाम जस्तो रहेछ हुनुहुँदो रहेछ, ह्याप्पी दसैँ तपाईँलाई पनि। अर्जुन राउतजी जोइन हुनुभएको छ, हजुरलाई पनि शुभकामना छ। सिके राउतको
अन्त्य कहिले?
अन्त्य कहिले भन्ने आएको छ, त्यो अन्त्य स्वाभाविक हुन्छ, उहाँलाई त्यति धेरै उचाल्न जरुरी छैन, उहाँको चाहिँ देश टुक्राउने भन्ने कसैले मान्न पनि मान्दैन। गोविन्द खड्का हजुरलाई पनि शुभकामना। अनि कुमारी सिंह तामाङ हुनुहुँदैछ। तारा गुरुङ दिदीले thank you भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद छ।
दिपेश श्रेष्ठलाई नमस्कार, दसैँ
कैलाश खड्काजीलाई एकदम राम्रो सुझाव भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। यो प्रत्यक्ष दाइले भनिहाल्नुभयो, अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जो भए पनि पक्षमा तपाईँले पनि माहौल बनाउनुहोस्।
भीष्म भण्डारीजीलाई पनि शुभकामना।
दिनेश पराजुलीजी यसै गरी बेला बेलामा लाइभ आएर युवाहरूलाई जगाइरहनु पर्यो भन्नुभएको छ दिनेशजी। हुन्छ, हामी अब समय परिस्थिति अनुसार हामी निरन्तर गर्नेछौँ। विनोदजी पौडेलजी जोइन हुनुभएको छ, हजुरलाई ह्याप्पी दसैँ भन्नुभएको छ। पदमजी पनि जोइन हुनुभएको छ, तपाईँ त्यसै गरी नवीनजीलाई पनि शुभकामना। अनि हामी दर्लामी मगरज्यूलाई पनि शुभकामना, शक्ति नेपालीजीलाई पनि शुभकामना। अरुण सापकोटा आउनुभएको छ, के भन्नुभएको छ उहाँले?
अरू
सानो कमरेडको पनि आजकल राजनीतिक चेतना बढ्दै गएको छ, हो गएको छ हजुर। हामी सानै भए पनि ठुलो ठुलो बिस्तारै चाहिँ सिक्ने कुरा हो।
ठिक छ अनन्तजी, हामी बेला बेलामा लाइभमा आएर तपाईँहरूको दुःख सुख, हाम्रो दुःख सुख आदान प्रदान साटासाट गरौँ। त्यो गर्दाखेरि हाम्रो आत्मीयता बढ्छ। तपाईँ हाम्रो बिचमा जुन मिसअन्डरस्ट्यान्डिङ जस्तो देखिन्छ कहिलेकाहीँ, अब नेपालमा धेरै मिडिया भयो, मिडियाले विभिन्न भ्रमहरू छर्न खोज्छन्, त्यसबाट स्वाभाविक रूपमा मान्छेमा एक प्रकारको कन्फ्युजन क्रिएट हुने जस्तो अवस्था आउँछ। त्यसलाई दूर गर्नलाई यो एउटा
यो अनलाइनहरू फेरि कस्तो छ भने भर्खर भर्खर धेरै अनलाइनहरूले जति त्यस्तो खालको समाचारहरू जति देख्न पायो त्यति धेरै उहाँहरूको अनलाइनको एउटा चाहिँ प्रचार हुने भएको कारणले पनि भए नभएको उहाँहरू लेख्नुहुन्छ, त्यो हामीलाई थाहा छ। त्यसमा पछि भरमा नजानु, मूलधारको अनलाइनहरूमा हाम्रो के हुन्छ भन्ने कुरा हो।
जस्तो कि दिपेश पुन, प्रकाश दाहालको समाचार कुनै सामान्य अनलाइनमा आयो भने त्यसको भ्युवर यति भइदिन्छ कि त्यो मान्छेले अरूको चरित्र हत्या गर्नु भनेको आफ्नो कमाइ जस्तो ठानेर त्यो भएको नभएको समाचार लेखिदिने।
हो,
मैले त लगभग 8वटा जति चाहिँ मेरा विरुद्ध आएका समाचारको विरुद्ध प्रेस काउन्सिलमा मुद्दा हालिसकेको रहेछु, तर पनि उहाँहरूले अहिले कारबाहीको प्रक्रिया अगाडि बढाउनु भएको भन्ने आएको छ पछिल्लो चरणमा। त्यही हो, अब चरित्र हत्या गर्दैमा उनीहरूको कमाइ ठानिदिनु हुँदो रहेछ उहाँले, अनि भयो नभएको समाचार उल्टापुल्टा बनाएर समाचार लेखिदिने।
लेखिदिने।
ल सबैलाई शुभकामना। अब आजलाई चाहिँ यति अन्त्य गरौँ, पछि फेरि हामी समय समय मिलाएर समय अनुकूलतामा हामी फेरि यो दसैँपछि चाहिँ विभिन्न जिल्लाहरूको हाम्रो पार्टीको कार्यक्रमहरूमा जाँदैछौँ। दिपेश भाइ पनि खटिँदैछ। हामीले मुख्यतः अहिले देशमा रहेका युवाहरूको तमाम समस्या, मुख्य समस्या भनेको बेरोजगारीको समस्या हो र एउटा त्यो भयो, त्यो समाधानको लागि आवाज उठाइरहेका छौँ। र अर्को माओवादी पार्टीमा युवाहरूको समावेशिताको लागि विभिन्न पार्टीबाट युवाहरूलाई समावेश गरेर माओवादी मूलधारमा चाहिँ समावेश गर्न प्रयत्नरत छौँ। आज पनि दिपेश भाइ र मेरो संयोग त्यही हो कि विभिन्न पार्टीबाट रहेका लगभग 1000-1500 युवाहरूलाई केही दिनभित्र हामीले हाम्रो पार्टीमा समावेश गर्दैछौँ, जुन मुख्यतः युवाहरूको हकहितको लागि तपाईँहरूले अब सोचेर कल्पना गरेर गर्ने हो भने कसले गर्यो त देशको लागि, राष्ट्रको लागि, युवाहरूको लागि? मुख्य रूपमा अब वैचारिक रूपमा नजाउँ होइन। अब नेपालमा यस्तो भइदियो कि 3 करोड नेपाली छन्, 3 करोड चाहिँ स्वतन्त्र भन्ने नै कोही कतै भेटेन। रुख बिरुवाधरि पनि कुनै न कुनै दलमा आबद्ध भएको जस्तो देखिन्छ। म अरू दलकालाई ठ्याक्क उहाँहरूले मूल्याङ्कन र सोचेर के भनिदिन अनुरोध गर्दछु भने यो परिवर्तन कसले ल्यायो? युवाहरूको एजेन्डा, दलित, मधेसी, जनजाति, उत्पीडित वर्गहरूको हकहितको लागि को लड्यो, त्यो अलिकति आफूले कल्पना गरेर अलिकति दिमाग घुमाएर सोच्न पनि म अनुरोध गर्दछु र तपाईँहरूलाई जे ठिक लाग्छ त्यही अनुसारले वैचारिक रूपमा लाग्न तपाईँहरू लाग्नुहुनेछ। ल ठिक छ, अब हामी अहिले लाइभ अन्त गर्दैछौँ, पछि फेरि समय मिलाएर फेरि आउनेछौँ र तपाईँहरूको दसैँ चाहिँ भव्य सभ्य र विनम्र रूपमा घर परिवारसँग हाँसी खुसी रमाइलो रूपमा मनाउनुहोस्, त्यही शुभकामना गर्दै अहिले हामी यहाँबाट बिदा हुन्छौँ।
आउनेछ सबै।